यो बाटो हामी पहिले हिँड्दाखेरि ए हुन त हामी ढाकर बोकेन, तर ढाक्लेहरू यस्तो उस्तो भन्थ्यो क्या भन्छ। अब रिग्रेट हुँदै होला नि। ए बेटारमा घुर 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 आउँदा। माका बक्स यो चाहिँ थुक्पा, पोर्क थुक्पा। आएको होइन, आएकै छैन कि।
आएकै छैन यहाँ।
तपाईँ बल नगर्नु होला।
यस्तो थुक्पा हामीले खाना खाजा खाने ठाउँ उता।
बाटो अप्ठ्यारो छ। यो स्कुटी चाहिँ नि गोपाल भान्जाले बुढाउनु हुँदैछ कि उडाउनु हुँदैछ कोनि। ए साइलेन्सर डुब्न आँटो है।
उता यो भाँडामा हो दाजु, यो भाँडामा चाहिँ के छ?
भान्जा साइलेन्सर चाहिँ सिटमा लाएर लानु पर्ला है। बहुत गाह्रो छ। अब भाँसियो, यसलाई बोकेर तार्नु पर्ने अवस्था छ। पर्दैन होला।
आज हामी लागेको तराईतिर सगर लागेको केटो। तराईतिर किन हिँडेको भने अब डाइरेक्ट काठमाडौँ गयो भने यो अनुहार के देखाउँछ, तराईमा पनि अलिकति जलाउँ भनेर नि है। तपाईँहरू पनि स्वर्गमा आउन चाहनुहुन्छ भने खोटाङ आउनुहोस्, होइन मामे? कुतुरुक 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 गरिरहेछ हौ। हजुर हो नि, यो हाम्रो चाहिँ ऊ सुनिराख्नु भएको छ कुतुरुक कुतुरुक, यो म्युजिक हो। भान्जाजी आउनुहुँदैछ, उहाँलाई थाहा छैन है। भान्जाजी आम्बो आइस्यो आइस्यो। अब हामी जाने, खुलिसक्यो मौसम पनि लगभग अब हाम्रो यात्रा सुरु हुनेछ।
लागौँ होइन त हामी अब। ए हेत्तेरिका अलिक मजाले बस्नु न, यसै त तँलाई गइन्छ त। ओहो बाटो अप्ठ्यारो छ। कता स्कुल हिँडेको भाइ हो? बाटो अप्ठ्यारो छ। यो स्कुटी चाहिँ नि गोपाल भान्जाले बुढाउनु हुँदैछ कि उडाउनु हुँदैछ पनि। गाह्रो छ है, गाह्रो छ, गाह्रो पो छ त, गाह्रो छ। यस्तो छ बाटो।
एक्सिडेन्ट होला जस्तो भयो त हौ यहाँ त। साथी हो, साइड त छोडौँ न हौ।
एउटा झोला मैले नै झिक्नुपर्ने
हो र? रेडी? ल चिमाने बगर है, यो चिमाने बगर। यो चाहिँ बडाका बेसी दुम्सा खोलाको पुल। यो हामी चाहिँ धरान हिँडेको अगाडि। ए बहुत गाह्रो छ। अब भाँसियो, यसलाई बोकेर तार्नुपर्ने अवस्था छ। पर्दैन होला। हाँसका पोथीलाई अगाडि सारौँ। ए अगाडि सारौँ न गाँठे। ल यो दुम्सा खोला दोभान। अब खोटेहाङ छोड्दै अब हामी जन्ते ढुङ्गातिर है, जन्ते ढुङ्गा साखोला तरेर सावा खोला गोपाल गोपाल। राम साथीहरूले यो स्कुटीको चाहिँ साइलेन्सर चाहिँ अब उहाँ धरान पुग्दाखेरि चाहिँ उमा लगाएर जाने होला सिटमा। भान्जा, साइलेन्सर चाहिँ सिटमा लगाएर लानु पर्ला है। के छ बहिनीहरूलाई चाहिँ कस्तो छ? रमाइलो छ? रमाइलो छ।
हामी सावा खोला तर्यौँ, तर्दैछौँ। आओ आओ आओ,
यताबाट चाहिँ जाऊ।
लैजाउँ त।
मामा मामा दाजु
लु ल ल कमरेडहरू,
Welcome to my channel, ladies and ladies.
तारारारा तारारारा हरिलाई चढाउनु न, यहाँ हरिलाई चढाउनु न, हरिलाई तान्छु र
दाजुलाई
ल म जाउँ त।
जाउँ।
आओ आओ आ है। ए साइलेन्सर डुब्न आँटो है। ओ गोपाल सिंह, तरिन्छ तरिन्छ तरिन्छ। लु जानु जानु।
डेट
त्यो ज्याकेटहरू खस्छ है।
एकदमै एकदम एकदम महँगो त
एकजना चाहिँ झर न तिमीहरू पनि नभए।
हुन्छ गइछ। अरे लडे पनि के त नि, गर्मी छ अब होइन।
आफ्नै खोला हो।
हाम्रै पानी हो क्या यो, सावा सोहोन। ल हिँड्नु न।
सेवा समाज
ओ बडो गाह्रो हुँदो रहेछ हाँसोको चल्लोलाई। बाबा यो यात्रा, यो कोसेली बोक्नु पनि धेरै गाह्रो छ हौ। बुढाले अब कहाँ पुऱ्यायो त्यो छाम्बालकतिर पो लाँदैछ त बुढोले त। ए होइन, के भएको त्यो गाडी?
काकाको फोटो भ्लग च्यानल छ कि क्या?
कसको मेरो छैन नि। लडे पनि नरिसाउने ल।
भारी त्यस्तो हँसिलो मान्छे।
होइन हौ, साइड त दिउँ न हौ साथी हो। ओ आओ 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 आओ।
यसरी ल्याउने हो बाइक भनेको।
ल
हाँसका पोथी।
तरुण काका।
हामी चाहिँ चिसापानी पुग्न आँटेको। यो चाहिँ सुरुङखेलीको उकालो हो।
हामी चाहिँ हन्डाको एभिएटरमा, अरूहरू चाहिँ सब उहाँ हाम्रो सर हुनुहुन्छ।
अगाडि हाम्रो दुईजना अध्यक्षज्यूले तान्दै हुनुहुन्छ, पछाडि एकजना हुनुहुन्छ तान्दै हुनुहुन्छ।
पछाडि तपाईँहरू को को हुनुहुन्छ खोटाङतिरको र यो सुरुङखेली बरतिर को को पहिला आउनुभएको थियो? अचेल यस्तो छ, पहिले ढाकर बोकेर हिँडिन्थ्यो, अहिले त गुटुङ टुङटुङ गुटुङ
अहिले हामी
हाँसका पोथीमा। यो चाहिँ गाउँमा नाम राखिदिएको एभिएटर होइन, हाँसका पोथी। हाँसका पोथी यस्ता बाटोमा
डङ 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 कुदिरहेको छ है हजुर।
दौडिरहेको छ हजुर। एभिएटर बन्द भइहाल्यो अरे, अब नत्र त हाम्रो भिडियो देखेर यता के होइन ट्रेलरमा के हो गुरुको अझै हामी देखाउँदैछौँ।
ढुङ्गा नाक ढुङ्गा भन्छ यसमा, यो नाकको ढुङ्गा।
यहाँ
कहाँ छ अध्यक्षज्यू? के बुझ्नु मैले?
चिसापानी
आज 4-5 बजी मात्रै हो।
हेलो हेलो, हामी चाहिँ अहिले जन्ते ढुङ्गा आइपुगेको छौँ। यहाँ माथि चाहिँ पहिला के भएको मामा कहानी सुनाइदिनु।
यो किंवदन्ती नै भनौँ न, त्यो अन्त चाहिँ यहाँ कसको बिहेमा चाहिँ जाँदा जाँदा जाँदै सत्ययुगदेखि कलियुग के फर्केको भनेर छ भनाइ छ। यहाँ माथि चाहिँ पुरै जन्ती गएको ढुङ्गाहरू नै छ माथि संरक्षण
यहाँ माथि है हजुर गाई, यो ढुङ्गामा जनता अल्पिएको भन्छ, ऊ त टुकु टुकु देखिएको।
हामी त्यहाँ माथि हिँड्यो भने ठुलै छ, तर हामी अलिक समय छैन, त्यही भएर गएन।
समयको अभावले गर्दा हामी छिरेनौँ।
किनभने पानी पर्ने सम्भावना धेरै छ।
अब नेक्स्ट टाइम।
यस्तोमा चाहिँ बिस्तारै जानुपर्छ रहेछ।
यहाँ जति अल्पिएको भनिन्छ, अनि गोलमेचहरूमा चाहिँ बेहुला बेहुली होइन मामा।
यहाँ धेरै निरूपा सिंह जाँदै हुनुहुन्छ।
यो चाहिँ जन्ते ढुङ्गा गाउँपालिकै पऱ्यो यता चाहिँ हजुर।
भन्छ निरूपा सिंह जाँदै
ए तुरुरु तुरु
दुधकोसी आइपुग्यो। यहाँ अब चाहिँ अलग्गै बास्ना आउँछ, कस्तो कस्तो। ए यहाँ तल हाम्रो फेरेनहरू पोच्दै हुनुहुन्छ, थरी थरीका पोच।
साथीहरू पनि तल।
ए यहाँ पु बन्दै रहेछ, पुल बन्दैछ, पक्की पुल बन्दै रहेछ, त्यही बाटो आएको हामी। यस्तो यस्तो र तान्दैछ धन्न पो त, मै छक्के परिरहेछु। भन्दा चाहिँ दुई शब्द भित्तामा हानेकोमा भन्नु त।
यस्तो गरेर उडेको हो म। यो अलिअलि दुखिरहेको थियो तर मजा भएको थियो। उड्नुको अनुभव चाहिँ मैले प्राप्त गरेँ।
होइन, म चाहिँ हान्नु थियो यो पानीले भेटेर यसको ब्रेक सुमा काम लाग्नु छोड्यो अरे भन्नुभयो।
ठिक छ, धन्यवाद मामा।
हामी पनि मिस्त्री साथमै बोकेर हिँडेको मान्छे हो, होइन भान्जा? भान्जा हाम्रो मिस्त्री साथमै छ होइन त। अन्त मिस्त्रीले हेऱ्यो तर त्यो उसमा ब्रेक सुमा पानी पसेर चाहिँ ऊ भएको रहेछ। यहाँ गाइसहरू उ गर्दैछ। रक्तक्रान्तिको ज्वालामुखीमा मामामै
के हो यो कान्छी?
ज्योतियो त हामीले त,
होइन, त्यो स्कुटरको चाहिँ जोत्नु, यस्तो चाहिँ नजोत्नु ल।
होइन भन्छ कडा गाडी भान्जा त उड्नु भयो नि त निखिल उप्रेती जस्तो सुई
उडियो।
पर गएर ठ्याक्कै हो कि
होइन, पछाडिपट्टि ढ्याक
म चाहिँ रोक्नु ल्याउनु हुँदो रहेछ मामाले भनेर ढुक्क गरी आइरहेको छु।
भन्दा भन्दा लो रेडी है रेडी रोक्नुलाई खेसेके ठिक छ।
बिसाएर झरेको भए त्यस्तो हुँदैन।
अलिकति तातेछ नि।
तिमीहरू पनि आयो कि ओह्रालो।
कोसीमा रन्कियो नि खाजा खान आएको। खाजा चाहिँ हाम्रो दाजुले ओ हेर्नु न थुक्पा खाने मान्छेहरू बसिराख्नु भएको छ होइन।
माका
मेरो यात्रीले धोका दिइरहेछ मलाई। यहाँ चाहिँ हाम्रो दाजु, हाम्रो होटलको नाम के पो? पुनम गुरुङ, सोनाम गुरुङ होटलमा हामी प्रायः यहाँ आउँछौँ। हुन्छ, यो उम्लेको देख्दा खानु मन लागेन। सट्ट उता समोसा चाहिँ अलिक ठुल्ठुलो रहेछ। समोसा चाहिँ अलिक दाजुको ठुल्ठुलो रहेछ। दाजु बिजी हुनुहुन्छ, दाजु एकदम बिजी हुनुहुन्छ, प्याज काट्दै हुन्छ। कति टाइममा रेडी हुन्छ दाजु? हाम्रो सुकुटी खानु मन लागेन सट्ट साथी हो। कता छ बङ्गुर दाजु?
यता आउनु।
हाम्रो दाजुले मलाई बङ्गुरको मासु देखाउनु लानु हुँदैछ।
काठमाडौँ कहाँ हुनुहुन्छ उहाँ?
ए होइन, यो भिडियो दाजु, यो हाम्रो युट्युब। ओ मा कहाँ कसरी? ए फ्रिजमा दाजु। ओ आज काट्नु भएको यो कसरी झार्नेको चाहिँ? तर हामी तरै हिँडेको, यिनीहरू चाहिँ ओ मा ए यो
देखाइदिनु।
फ्रिजभरि गाइज,
हजुर
फ्रिजभरि मासु आज काट्नु भएको रहेछ।
हो
बोसो छ अरे, बोसे।
कोसे कोसेको
समुलाई चाहिँ फ्रीमा दिएको रे जलेको समोसा।
इन्डियन कुकले बनाएको हौ, आफ्नै अनुहार अनुसार।
उता उता हेरेको अरे, निनाउ र भएन बसिराख्दैन, त्यही भएर नानी नेखाउ यो जलेको भनेर दिएको कि किनेको?
मेरो त हिँडेछ नि त फोन पनि तपाईँको
के भयो?
तपाईँ भन्छ फोनलाई जति बेला झार्नुहुन्छ अनि।
अनि हिँडाको हिँडाकै गर्छ फोन।
यो त हाम्रो धनी बहिनी हो, उसको हातमा हेर्नु न सुनको चुरा।
सुनको कुरा मनको कुरा। आइफोन भनेको आइफोनै हो है, खतरा हान्छ नि,
अब हाम्रो थुक्पा आएपछि हान्छु म।
खतरा हान्छ। आएकै छैन यहाँ
आएकै छैन कि यस्तो थुक्पा हाम्रो
तपाईँ बल नगर्नु होला,
म किन
हामीले खाना खाजा खाने ठाउँ।
भाइ।
उता हुनुहुन्छ समीर यादव।
चिसो
चिसो खानु न।
यादव सर प्लिज, यादवजी।
के छ है
ओहो, यादवले त यो खानु नहुने, चल्दैन।
चल्दैन त, त्यही पनि
खानु।
त्यो चाहिँ मेरो।
हाफ आउनु बाँकी हो दाजु।
धर्मेन्द्रको त्यो चाहिँ
ल अब खाएको चाहिँ देखाउनु हुँदैन।
मिठुलाल यादव
यतादेखि चाहिँ उहाँलाई हामी चेकअपको लागि हिँडेको 8 महिने हो। अब के कस्तो छ रिपोर्टहरू राम्रै आउँछ।
लडी नमार 8 महिने।
अब अलिकति जोगाएर घेरघेरैमा यताउति नपारिदिनुहोस् है हजुर, फेरि
पेटमा दहल पर्यो भने फेरि एक खुट्टा मात्रै पहिला आउँछ।
समयभन्दा पहिले नै। यता हेलो रमल घारीमा के गर्दै हो सर? उहाँ चाहिँ हाम्रो मुहिताङको दिलीप राईमाझी हो। ए दिलीप सर,
कपाल।
एउटा गीतमा डान्स गर्नुहोस् न त दिलीपजी। होइन है
आमालाई बल्ल रे
भन्नु भन्दा एक लट हानिदिउँ न धान पनि है। ए होइन, पहिले यो बाटो हामी पहिले हिँड्दाखेरि ए हुन त हामी ढाकर बोकेन, तर ढाक्लेहरू यस्तो उस्तो भन्थ्यो क्या भन्छ। अब रिग्रेट हुँदै होला नि।
आउँदा होला नि,
ए बेटारमा घुर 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 आउँदा हो कम त उ गर्छ त नि, मतलबै नदिने यता आफन्तहरूले भने तिमीहरूको भन्दा ठुल्ठुलो घर बनाउँछु भएन भन्छ। 2 वर्षपछि 10 कठामा बङ्गलो हुन्छ, बङ्गलो तेरो भाइको बङ्गलो हुन्छ, तँलाई के थाहा छ र बङ्गलो।
होला नि होइन?
वीरेन्द्र बजार है गाइज, अलिकति भए पनि पिच छ टुकटुके। तर
उन्नति चाहिँ भएन।
अगाडि पछाडि यहाँ गर्मीको चाहिँ कुरै नगरौँ हजुर, गर्मी त लास्टै हुन्छ, गर्मीले त यहाँ त फलाना थोकै पाक्छ।
यो चाहिँ हाम्रो बेरोटारै गाइजहरू। पहिले चाहिँ लुन्डु आएपछि
कसरी झरेको भनेर पछि हेर्नु ल, निको भएर।
कमिला जाठोले टोक्दै गर्छ।
बिस्तारै है साथी, बिस्तारै।
यसरी के अरे झोलामा पटपट्टि फुट्छ क्या।
बाघले टोकेर केही नहुने ज्यानहरू छ, कमिलादेखि डराउँछ यार।
त्यही त कमिला चाहिँ के र हाम्रो देशमा त अनि उहाँ बाघलाई भैँसीले मार्ने देशमा त भर
अटाले यहाँदेखि सिधै ठिङ्ग उभियो झारा सारा एक बेलुका उसको यो नसो तर्केर मालिस गर्दा गर्दा मृत्यु भयो।
कसको अरे बजु?
अटोले
अटल अटल।
अटालेको नानी लडेको त होइन, लडी भन्दा के भयो भन्दा मलाई तारले घोच्यो भन्दा घोचेको उनै छैन, डोबै छैन।
होइन, मैले यो रुख चाहिँ हाम्रो नानीहरू अटो ठ्याक्कै पस्छ अनि छोडिदिएको क्या, यो त कसैलाई नदिएको क्या, ल सधैँ मरौँ भनेर
अनि भनेको त त्यो थाङ्रामा पहिले देखेँ फरफरी काम सिधै झारेछ यो
यता रातो रातो छ तर साथीहरू रातोसम्म पुग्नु सक्दैन। यो बाजे किनेर लानेहरूले कसरी टिप्छ?
टिपिहाल्छ नि उनीहरूले त अनि के अरे
नदिएर नि।
ल है साथी हो,
तपाईँहरू झोलामै राख्नुहोस् के,
तलै झार्दैन न।
अनि यो थाप्दै थाप्दैन।
यहाँ काकाले टिपेकै टिपेकै खाइसकेको छैन यहाँ यत्रो थुप्रो।
होइन होइन होइन, झोलामा ल्याउनु, झोलामा।
त्यहाँको गोला हेर्दा कत्रो कत्रो छ।
झोलामा झार झोला राखिहाल्छ।
उनीहरूको थुक आउँछ भनेर मैले झारिदिएको छु अघि नै।
ओ वीरेन्द्र भैया एने आवा
ए सला यहाँ खाइरहेको रहेछ, मलाई थाहै छैन यार।
खाऊ त नि न।
देखाउन खाएको पनि हामीलाई।
ए ल
यहाँ अहिले खानु म झारिदिइहाल्छु।
मेरो
धेर खानु हुँदैन फेरि बाटोमा हिँड्न सकिएन भने।
होइन नि बाजे, बल्ल बल्ल 45 छ, 2 केजी टोकिदियो भने होइन भन्छ।
उयो ऊ भुइँमा पनि।
ल खाना नपाएकोहरू खाऊ। यत्रो खानु दिँदा त हाँसो न हो।
कति खाएको थियो भन्दा
के साह्रो फलेको आम्मा है।
फलेको।
म नि जिन्दगीको गोरेटोमा कुनै दिन तराईमा घर बनायो भने मेरो नि लिचीको बोट दुईवटा हुन्छ।
खाने खाने क्या अझ यत्तिकै रहेछ
यो घाटा हुँदैन। मेरो मावली हलकहरूको के सोचेको, यो लिची बेचेर धनी हुन्छ जस्तो सोचेको तिमीहरूले होइन मामे?
हाम्रो डाँडा घरे नाति त झन् नचारवटा आँखा लिएर बसेको रहेछ।
देख्दैछन् कि छैनन्?
देख्दैछ कि होइन?
हजुर
हामी देख्दै छैनौँ, यहाँ पातले छलेर
चारवटा आँखा लिएर बसेको रहेछ, देख्दैछौ कि होइन?
त्यो चाहिँ हो है।
यो हाँगा चाहिँ उतासम्म भए त झन् मजा हुँदैछ।
तपाईँ मामा अलिक यता यताको टिप्नु न रे, यता यता यताको टिप्नु न रे के मामे।
त्यहाँ पुग्दा त म मरिजान्छु नि त।
प्लिज
के भयो
झन्डै चल्लालाई देहान्त। साथीहरूले चाहिँ सास नफेरि लिइरहेछ। साथीहरूले लेखाको आलु खाए जति लिइरहेछ।
तँलाई त मजाले थाम्छ नि त।
कस्तो थाम्छ हौ यतिले त मलाई थाम्दैन।
दामी।
ठाडो पारेर।
हिँड्दामा हाँगा काट्दिनु लगाएर।